Guys, welcome back to my channel. म राघवेन्द्र सिंह र फेरि पनि तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोमा चाहिँ म भर्खर उठिरहेको छु गाइस हैन। सो आजको भिडियोमा चाहिँ म के गर्छु भन्दा खाना बनाउनु पर्ने छ है। र विदेशमा चाहिँ तपाईहरुलाई थाहा नै छ है, लाइक भनौँ न यो खाना बनाउनु जति झ्याउ चाहिँ के लाग्छ हैन। र यो चाहिँ मेरो रुम हो हैन, भर्खर मैले बेडसिटहरू चाहिँ धोएर राखेको छु। सो म कुनै दिन तपाईहरुलाई रुमको टुर पनि गरौँला हैन। र अहिलेलाई चाहिँ म भर्खर उठिरहेको छु र अब खाना बनाउनु छ, किन भन्दा भोलि पर्सि लगातार काम छ हैन। सो अहिले गएर चाहिँ म मजाले खाना बनाउँछु 2-3 दिन पुग्ने गरी हैन। सो आउनु हेरौँ हैन, अब म खाना बनाउनु छ हैन र के के बनाउँछु आजको भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउँछु हैन, के के पाक्दो रहेछ मेरो किचनमा भनेर। सो let's see हैन, let's go in kitchen, अनि तपाईहरुलाई देखाउँछु के के हुँदो रहेछ है। सो गाइज, म चाहिँ यहाँ दाल बसाल्न गइरहेको छु हैन। अब तपाईहरुलाई थाहा होला हैन मलाई कतिको पकाउन आउँछ कि आउँदैन भनेर। सो हेर्नु है के के हाल्छु म। सो गाइज, मैले यहाँ दाल बसाल्दै हैन। यो आज चाहिँ म तपाईहरुलाई खाना कसरी बनाउनु त्योभन्दा पहिला यहाँको लाइट बालौँ है, अनि त्यसपछि भिडियो बनाउन त सजिलो त रहेनछ यार। यहाँबाट हल्दी राखिदिउँ हैन, अब पुग्छ होला हैन गाइज। अब पुगेन भने अब यो खुर्सानी हालिदिउँ हैन, यो मसला हालिदिउँ थोरै, यो अर्को जिरा मसला हालिदिउँ। हल्दी पुग्दैन कि क्या हो, थोरै अझै हालिदिउँ कि क्या हो, धेरै हुन्छ फेरि। खुर्सानी अझै हालिदिउँ। हेर्नु है गाइस, तपाईँहरू मैले के के चाहिँ हालिदिएँ। अब यसमा चाहिँ नुन हालिदिइरहेको छु, पुग्छ होला यति नुनले। अब पुग्दैन भने अब फेरि थप्दै खाउला होइन, किन भन्दा यस्तै हो। र यसलाई के भन्छ, यसलाई के भन्छ कमेन्ट गर्नु है गाइस। यो पनि राख्दै थोरै, अनि थोरै म तेल पनि हाल्छु यसमा। ओइ फुट्ने हो कि के हो। ल यो चाहिँ अब मेरो 5 दिनको लागि दाल हुन्छ गाइज होइन। अब तपाईँहरूलाई थाहा छ म काम अलिकति कम गर्छु होइन, त्यही भएर चाहिँ अब एक हप्ताको लागि पकाउनु पर्छ। सो यो चाहिँ लगाइदिउँ है गाइज। अब दाल पाक्छ, त्यसपछि अनि आलु उस्निनुपर्छ। आलु त नउस्निने होला, मटर उस्निनुपर्छ। सो गाइज, म चाहिँ अब आलुको भुजिया काट्नु पर्यो। ओइ यो त के भयो त? मलाई आलुको भुजिया काट्न चाहिँ आउँदैन, त्यही पनि यसो हानिदिउँ। छिटो छिटो अब सबै काट्नु पर्यो। सो गाइज, मेरो यो चाहिँ मटर उसिनेर रेडी छ हैन, अनि यहाँ आलु पनि रेडी छ, यहाँ पनिर पनि रेडी छ। र म यो दुईटा एक एक बनाउँछु। यता मेरो दाल पनि पाकिसक्यो हैन, सिटी पनि निस्किसक्यो। सो अब म चाहिँ काट्छु पहिला हैन, के के काट्नुपर्ने छ काटकुट हान्छु अनि त्यसपछि चाहिँ पकाउँछु। सो गाइज, अब चाहिँ म यिनीहरूलाई चाहिँ पहिला सुरु काट्छु हैन, अनि काटेर तपाईँहरूलाई देखाउँछु है।
सो मलाई जस्तो आउँछ होइन गाइज, म अब त्यस्तै खाना चाहिँ पकाउँदैछु होइन। र यता चाहिँ भात बसालिसकेको छु। सो अब हेरौँ होइन म के के पकाउँदो रहेछु। सो अब चाहिँ म पकाउन स्टार्ट गर्नु पर्यो। यो चाहिँ काट्न चाहिँ काटिसकेँ। सो अब पहिला सुरु चाहिँ म कराई बसाल्नु पर्यो। सो म चाहिँ यो दुइटै कराई बसाल्छु। यो होइन, यसमा त कहाँ पाक्दैन। र यो यसमा चाहिँ भुजिया हालिदिन्छु, यसमा चाहिँ सब्जी, यसलाई त यसले बाल्नुपर्ने हुन्छ। दाल चाहिँ पाकिसकेको छ। सो अब हेर्दै गरौँ है के के पकाउँछु म। सो मैले यहाँ पनिर काटेर रेडी पारेँ र टमाटर यसमा राखेर चाहिँ घुमाइदियो। थोरै पानी हालेर, थोरै पानी हालेँ, हल्का थोरै जिरा हालिदिउँ। यसरी त सबै कुरा डढ्छ जस्तो छ गाइजहरू। यसमा यो राखेर यसलाई चाहिँ मिक्सरमा घुमाइदिनुपर्छ। अन्त पहिले यो पनिरलाई राखिदिउँ। यहाँ हेर्नु है, तेल उडेर। यस्तै हो गाइज, मलाई चोट लागिरहेको छ होइन। अब नै जिरा राखिदिन्छु हेर्नु है, यस्तो राखिदिन्छु। कस्तो हातमा लाग्यो भने के। मैले त पनिर काटेर पनि रेडी पारेँ। यो टमाटरलाई चाहिँ मिक्स। यहाँ मेरो चाहिँ यो भुजिया भनौँ न, यो खिचडी भइसक्यो होइन, राम्रोसँग नपाकेर यो सब्जी पाक्दैछ। र यतातिर यत्रो कचरा भइसक्यो, अब सब सरसफाइ हान्नुपर्छ। यो लगभग पाकिसकेको छ, 2-2 मिनट हो। अनि त्यसपछि यो भुजिया पाक्यो, यता अचार पाक्दैछ, यता सब्जी छ है। सो अब लगभग पाकिसकेको छ, अब यो पकाएर खाऊँ अनि भेटौँला। गाइज होइन, अब मैले खानासाना खाएर फेरि आज काममा होइन। र मैले तपाईँहरूलाई आज बिदा छ भनेको थिएँ, त्यो बिदा भनेको चाहिँ बिदा चाहिँ होइन, कस्तो हो भन्दा बेलुका काम थियो भनौँ न 6 बजेदेखि। सो अहिले चाहिँ 5:30 भइरहेको छ र म काममा जाँदैछु। सो यस्तै नै हो युकेको लाइफ होइन। अब आज मैले खाना बनाएँ होइन, 2-3 दिनसम्म अब त्यही खाइन्छ, तताउँदै खाने तताउँदै खाने, के गर्ने, यस्तै हो। मेरो ट्रेन पनि यहाँ छ होइन, र अर्को ट्रेन उतापट्टिको चाहिँ गइरहेको छ, त्यो चाहिँ नेसनल ट्रेन हो र यो चाहिँ एलिजाबेथ हो। यसले चाहिँ मलाई काममा पुगाउनलाई जम्मा 10 मिनटमा यसले मलाई काममा पुगाइदिन्छ। सो अब काम स्टार्ट गर्नु पऱ्यो र कामको कुरा मात्र के तपाईँहरूलाई देखाउनु भनेर चाहिँ म चाहिँ घरमा के गर्छु होइन, कसरी चाहिँ बिदाको दिन बित्दा रहेछ भन्ने कुराहरू देखाएँ होइन। खाना बनाउनु पनि मलाई लास्टै टाइम लाग्छ, किन भन्दा आउँदैन नि त। अनि त्यसपछि त्यही नै हो र आजको भिडियोमा चाहिँ म यति नै राख्छु होइन। फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। अर्को ट्रेन यता आयो होइन, फेरि अर्को नयाँ भिडियो चाहिँ तपाईँहरूको लागि लिएर आउनेछु। अहिलेको लागि bye bye, see you next video भनेको भोलि, म भोलि फेरि भिडियो लिएर आउँछु। सो को को नयाँ जोडिनु भएको छ होइन, सब्सक्राइब चाहिँ गर्नुहोला होइन। र अब त्यही हो, राम्रो लागेको छ भने लाइक गरिदिनु होला, राम्रो लागेको छैन भने त कुरै सक्यो होइन। So bye bye, see you next video.